Welcome to AKB बाबा छोरी युट्युब च्यानलमा हजुरहरू सबैलाई welcome छ। मेरो युट्युब च्यानलमा हजुरहरू सबैले सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज पशुपति दर्शन गर्न आएको। आज मेरो बुढीको एक्जाम हो, अब खोइ के हुन्छ थाहा छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ 37 हान्छ कि जस्तो लागिरहेको छ गाइसहरू होइन। यो हामी पार्किङ गरेर पशुपति जाँदैछौँ। मेरो बुढी चाहिँ अगाडि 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 हिँड्दैछ, म पछाडि पछाडि हिँड्दैछु। मलाई भरिपूर्ण आश छ गाइज।
कहाँ सुनिन्छ त्यत्रो बोलेको, यताबाट यता भएदेखि सजिलो हुने रहेछ है।
किन सुनिँदैन? ल गाइस, आज जाडो पनि छ, लास्टै जाडो छ। लुगा चाहिँ तातो तातो लाएर आउनु होला पशुपतिमा आउँदाखेरि। लाइन बस्नु पर्दैन भन्दैछन्, हेरौँ लाइन बस्नुपर्छ कि पर्दैन। ए मेरो बुढी जाँदैछ है। कताबाट हो? यताबाट, यताबाट हौ।
त्यो बन्द हो।
होइन, त्यसो नभन्नु न, कसले लान्छ त जम्मैले छ भने।
यो चाहिँ अहिले उताको यता सरेको छ है। जाडो भएर म चाहिँ हेलमेटै लगाएर हिँडिरहेको छु। टिङ टिङ टिङ। आज भोलेनाथले हामीलाई गिफ्ट गर्नुहुन्छ। गाइस हेर्नु, यहाँ बिहान बिहानै पूजाको सामानहरू छ। बुढी अगाडि अगाडि जाँदैछ। ल गाइसहरू होइन, हामी अब जाँदैछौँ। सुई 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 उख लानु अरे, हामीलाई पर्दैन। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ है। हामी कतै पनि आउने लाइन
बेलपत्र चाहिँ लानुपर्छ अलिकति लाने हो, उता छैन है क्या हो, उता छैन रहेछ।
कता के छैन। ल मेरो बुढी चाहिँ अब लिन जाँदैछु होइन, उता छैन अरे।
है त।
खै कता के छैन भनेको थाहा छैन। भएन? के भयो?
छैन अरे।
छ त कहीँ त्यत्रो?
अरूलाई त्यहाँ के अरे सबै 700-800को लग्देको भए हुन्थ्यो।
खै के हो के हो, यो पूजाको सामान किन्न पनि एकदम गाह्रो छ
मान्छेहरू पनि ताल तालका हुन्छन् यार।
यहाँ। यो हामी चाहिँ अब पूजाको सामान 700-800को किनिदिएको भए हुन्थ्यो अरे, 100-200को चाहिँ नदिने अरे। खै यिनीहरू धर्म कमाउनलाई बसेका हुन् कि व्यापार गर्नलाई बसेका हुन् थाहा छैन।
यसतिर त छैन रहेछ।
देशी लमराङ लमराङ गर्दै आज यो खै यसको अब दिन दशा कस्तो छ। पशुपतिनाथले रक्षा गरून्। हामी चाहिँ
मिलेन त हौ, फुल त छैन जस्तो छ अगाडि त।
फुल अब त्यहाँनिर त्यत्तिकै गएर दर्शन गर्दा पनि हुन्छ क्या।
भोलि
भोलेनाथ, पशुपतिनाथ।
बेलपत्र पनि मात्रै नदिने, बेलपत्र मात्रै नदिने, कस्ता कस्ता पनि मान्छे हुन्छ।
यहाँ त हामी चाहिँ यहाँ बेलपत्र किन्दैछौँ।
एउटा भेट्दिनु हुन्छ। अर्को हजुर प्रसादी पर्दैन। ए यो अलिक भेट्छ त एउटा।
यता चाहिँ केही गर्दैन दिदी, यता चाहिँ केही गर्दैन।
हजुर गर्छ नि, अहिले फेरि लगाउ भर्नुपर्छ अनि कति भयो?
अहिले त सबै उताको त यता सारिसकेको रहेछ त है।
हजुर
अहिले त उताको सबै यता सारेको रहेछ होइन?
हजुर
के बनाउँदै हो कि के हो? बनाउँदै रहेछ यता।
त्यही तिनीहरूको
ए त्यो त दामी बनाइदिएको रहेछ नि त त्यतातिर।
60 रुपियाँ भयो, 40 रुपियाँ दिनुपर्ने है। कति भयो? 30 रुपियाँ। अब 10 रुपियाँ भयो।
भयो भयो भयो, बेलपत्र पनि पाइयो। यी बाजेले एकदम बजाउनु हुँदैछ। के गर्नु, खानु पर्यो, अब गर्नु पर्यो।
मसाले त सुनेको छ बोलेको।
किन सुनेको छैन? ल गाइजहरू होइन, हामी चाहिँ जाँदैछौँ, अब पुग्न आँट्यौँ। भित्रको त खिच्न पाइँदैन, अब तपाईँहरूले के गर्नु, यस्तै हो जिन्दगी।
यहाँ हाल्नु त बुढो यो साह्रो यो के
कहाँ अब उहीँ हाल्नु। ऊ साँडे हो, उहाँ छ साँडे, नन्दी, महादेवको नन्दी। कता गयो नन्दी? ऊ देख्नु पनि झलक्क झलक्क हेर्नु नन्दी, नन्दी महाराज हुन्छ। ए हेर्नु गाइजहरू होइन, यता हाम्रो लास यो जलाउने ठाउँ, यतातिर चाहिँ उतातिर हो। हामी जाँदैछौँ। यो हाम्रो सम्पर्क कार्यालय।
पनि एउटा त्यस्तै किन्नु पर्यो।
के
त्यो पूजाको उयो बोक्नु छ नि, त्यस्तै सधैँलाई हुन्छ नि त एकचोटि होइन होइन।
तिमी आज पठाउमा त भुवन र म बाइक आउँछु ल, उयो गर्दै म ब्लग गर्छु क्या। ल
अनि के खानु, म गइहाल्छु पठाउमा, त्यसो भए किन जानु
सँगसँगै एउटैमा जाने सँगसँगै क्या, म भिडियो बनाउँछु नि त, अनि म बोल्दै भुवनले बोल्न डराउँछ नि। ल गाइज, अब यहाँ जुत्ता फुकाल्नु पर्ने होला, झाडो छ, के गर्नु सकिँदैन, हात्ती र
यहीँबाट जाँदैन।
मिल्दैन। सिजन पुगिसक्यो। अहिले त कस्तो खाली रहेछ त है, होइन? के भइरहेछ?
भित्र भिड होला।
खै लाइन बस्नु पर्दैन भन्नु
सामान दुकानले पनि भनिहाल्छ नि, जस्तो 700-800को एउटी लिइदिएको भए दिन्थ्यो होला सामान, अलिकति सामान नदिने।
हो।
त्यसको सामान आफूसँग भएपछि सबै त्यसको सामान कसले किन्छ? मान्छे पनि ताल चल्का खाल खर्कर्ता खर्कै हुन्छ नि।
अब यहाँबाट चाहिँ भिडियो बनाउन पाइँदैन होला है गाइसहरू होइन, जुत्ता फुकालेर आउनुपर्ने होला, जुत्ता फुकालेर आउनु पर्ने नि त यहाँ होइन, जुत्ता फुकाल्नु पर्दैन।
पर्दैन होला,
किन पर्दैन? सबले फुलिरहेको छ जुत्ता फुकाल्नु
बस्ने बेलामा फुकाले हुन्छ होला नि।
कुन उता
राखेर आउनु त म यहाँ बसेपछि राखेर आउनु न।
हो? अनि पैसा
पैसा अहिले चाहिँदैन, नम्बर टोकन चाहिँ लिएर आउनु फेरि।
ल म चाहिँ बुढीको जुत्ता बोकेर जाँदैछु है गाइसहरू। अब खै पैसा चाहिन्छ कि चाहिँदैन थाहा छैन। पैसा चाहिँ चाहियो भने अहिले अब फर्केर फर्कियौँ ल।
अगाडि अगाडि लाग्नुपर्छ, राम्रो मान्छेलाई नछोड्नु।
कता हो त्यो चाहिँ? धेरै धेरै जुत्ता राख्ने ठाउँ है यो चाहिँ। सिधै